हाम्रो बहिनी हेर्नु न, यति सानो उमेरमा यस्तो जिम्मेवारी परिपक्व, छक्क लाग्छ क्या मलाई। ल अनुहार पनि देखाइदेऊ न त तिम्रो।
खोइ तेरो अनुहार देखाएर यहाँ।
अबको पालो चाहिँ हाम्रो पिङ खेल्ने पालो। हेर्नु न, भुँडी चाहिँ आयो, तर मैले चाहिँ लाइफमा पहिलोचोटि है मैले खानु आँटेको चाहिँ, मलाई आउँदैन खानु। हेर्नु न, यस्तो राम्रो छ यहाँ। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि म चाहिँ झापादेखि आज चाहिँ भ्लग स्टार्ट गरेर चाहिँ, आज होइन म एक दुई दिनदेखि नै। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, तपाईँहरू चाहिँ राम्रै आरामै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु। अनि आज चाहिँ मैले बहिनीको पार्लरदेखि भ्लग स्टार्ट गरेँ। अनि देख्न सक्नुहुन्छ नि कपाल, यतिको कपाल बनाउनुको लागि चाहिँ म यहाँ आएको। अनि मेरो साथमा छ मेरो छोरा। अनि आज चाहिँ हामी घुम्नु जान्छौँ होला सायद। अनि घुम्नु जाँदा चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर म देखाउने नै छु, मैसँग रहनु होला। अनि बहिनीको पार्लर चाहिँ यस्तो राम्रो छ। अनि हिजोको त्यो तपाईँहरूलाई हिजोको पार्लरमा चाहिँ म बहिनीको कन्ट्याक्ट नम्बर छोड्छु भनेको थिएँ नि त। मलाई फेरि यस्तो लाग्यो कि त्यसरी अब कतिलाई चाहिँ कस्तो लाग्ला नि त। अनि त्यो नम्बर मैले छोड्नु सकिनँ। त्यो चाहिँ मैले बहिनीलाई सोधेको पनि थिइनँ। छोड्छु भने फेरि भरे यसो सोचेको, ओहो भरे केटाहरूले ऱ्याक गर्छन् भनेर मैले उ गरेन। अनि हाम्रो बहिनी हेर्नु न, यति सानो उमेरमा यस्तो जिम्मेवारी परिपक्व, छक्क लाग्छ क्या मलाई। यतिको चाहिँ हुनु पर्यो। हामी चाहिँ केही नगरी लाइफ आधी गइसक्यो, तर पनि ठिक छ। हाम्रो बहिनी चाहिँ यस्तो राम्रो हुनुहुन्छ, प्लान्ट अनि कपालको कपाल चाहिँ यस्तो गरेर देखाउँछु, अब अझै भरे भरे देखाउने छु। अनि यहाँभित्र पनि ठाउँहरू चाहिँ यस्तो राम्रो छ नि, एकदम हरियाली भरिपूर्ण। अनि नानीहरू यहाँ सिरियस हुनुहुन्छ मेहेन्दी लाउँदै। अनि म यहाँदेखि चाहिँ अब जाने भएँ। कति राम्रो आउँछ आउँछ। लु गयौँ ल नानी, अब म जाने बेलामा फेरि निस्किन्छु होला हौ। यहाँ त्यो एउटा यस्तो अनुहारमा लाउने के के केहरू लगाउनु पर्छ। बेबी let's go, हामी आज घुम्नु गयौँ। लु नानी,
Sonic.
त्यो जाउँ। अहिले चाहिँ हिँड्दै हिँड्दै गयौँ, अघि चाहिँ अटोमा आयौँ।
निस्किनु पर्ने हो, पहिले काम गरेको पैसा हो त्यो। अनि अब अनिलले दिने होइन, यो अब फेरि यतातिर के दिन्छ अनि के गर्छ भन्छ, के भन्छ के भन्छ।
नखाने म त, तपाईँ आफै खानु।
होइन, सिस्टम के हो भनेदेखि तपाईँको जस्तै एउटा काम गर्नुभयो नि त, आफ्नो
बेबी ए नआत नानी, you like it? अँ ल पेपर ल त, हात पुछ ल।
गाइज
ल अनुहार पनि देखाइदेऊ न त तिम्रो।
खोइ तेरो अनुहार देखाएर यहाँ।
हो यतिको चाहिँ हुनु पर्यो क्या, होइन कान्छा?
होला के अरे?
राम्रो बनाउनु ल, एकदम राम्रो देखेछ मेरो भाइ, हेर्नु यहाँनिर।
अनि भाइ त्यो त दाँत मात्रै देखिन्छ त, के हो भाइ?
अनि फेरि दिदी म देखेँ भनेर कमेन्ट पनि गर्नु पर्यो नि फेरि।
दाँत मात्रै देखिन्छ तेरो त, फेरि हाँसिएर एकचोटि के हो? आम्मा, दाँत चाहिँ कत्रो कत्रो भाइ, बेलुका दाँत बोकेर हिँड्दैछ जस्तो।
आफ्नो यहाँ बाख्राको टाट्ना जस्तो भइरहेछ भइरहेछ।
मेरो त अस्ति सुन लागेको थियो अरे,
आरामै हो नि? ओके विनोद, कसकोमा हो? फुपूकोमा कि आफै दिदीहरूकोमै?
आफन्तमा गर्नु छोडेको अरे यसले काम होइन?
एकदम धेरै सम्झेको छु विनोद। कुटै खाउँछ होला होइन? हेर्नु न हाम्रो सुनिल चाहिँ फेरि। हो
तँलाई सबैले चिन्छ चोकमा बाँकी खाएको।
अब चाहिँ बाहिर निस्क्यौँ हामी। हेर न यस्तो छ अहिलेको मौसम चाहिँ। हामी चाहिँ यहाँ आयौँ। लु झर नानी, झर छोरा। चोकमा बजार छ, त्यतिखेर किनिदिन्छौँ है छोरा। छ हौ छ। हामी चाहिँ यो त के पो सालबाडी आएको छौँ, सालबाडी घुम्नलाई। अनि यस्तो राम्रो छ, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ यस्तो अनि यस्तो। आज चाहिँ हामी त्यत्तिकै त्यो क्याफेमै अलिक टाइम बित्यो हाम्रो चाहिँ, निकै बेरसम्म त्यहाँ बस्यौँ। तर पनि तपाईँहरूलाई चाहिँ मैले सालबाडी घुमाउनु ल्याइसकेको छु। बेबी हाई भनिदेऊ न छोरो, हाई भनिदेऊ न त नि। ए यहाँ आयौँ, यहाँदेखि यता हेर्नु सिमसार छ, कस्तो राम्रो। दुईजना अगाडि अगाडि। ओह के गनाउँछ यस्तो।
यस्तो त मलाई कार्टुन।
यहाँ पनि रहेछ। यहाँ कस्तो राम्रो हेर्नुहोस् न। यो चाहिँ झिल हो यो चाहिँ। बाउ छोरा हिँड्छ नि यिनीहरूको पछाडि पछाडि म।
यहाँ त अनि यता आइकन न ढुङ्गाले त कहिले खान्छ, कति गएर खान्छ।
अहिले चाहिँ पानी यता पनि रहेछ है, यस्तो।
कति गहिले खान्छ,
एक दिनमा आउँछ।
यहाँ चाहिँ यसरी क्यामेराले फोटोहरू पनि खिच्दो रहेछ क्या, राम्रो कुरा चाहिँ यहाँनिर। नजाऊ है सोनाम। दुईजना चाहिँ घुम्नु उतातिर जानुभयो, म चाहिँ घुम्नु एक्लै। दुईजना दुईजना हुँदा चाहिँ बोल्नु पनि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर म यहाँ घुम्दैछु। अनि राम्रो कुरा चाहिँ अब फोन भए पनि फोटो चाहिँ यो क्यामेराबाट खिचौँ भनेर सोचेको छु। अनि खिच्नु पऱ्यो, यो क्यामेरादेखि पनि राम्रो हुन्छ नि त। अनि फोटो खिच्छु भनेर एकछिन बसिरहेको छु। फोटो चाहिँ हाम्रो फ्यामिली फोटो हो क्या, अहिलेसम्म हामीले ठुलो क्यामेराबाट फोटो खिचेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो घुम्ने ठाउँ चाहिँ राम्रो छ। अनि त्यस्तो छ चाहिँ यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड ट्रिप हो। यहाँ चाहिँ पहिला सेकेन्डचोटि आएको हामी चाहिँ यहाँ खिच्नु।
सबैजना ग्रुपमा खिच्ने अब।
अहिले खाउँ लु, हिँड। औ यहाँभित्र खेल्ने हिँड, आऊ यहाँभित्र पसेर खेल्ने। तर पस्ने ठाउँ पो बन्द गरेको छ जस्तो छ त छोरा। ए बन्द गरेको छ नानी, तिमीलाई म यो झ्यालमा लान्छु। ऊ माथि झ्याल अरे पुलमा आऊ, यता आऊ, यहाँ पुल आऊ, पुलमा जाउँ ल। ओके बेबी, ऊ यो राउन्ड सेप पुलमा जाउँ हामी। आऊ ऊ यहाँनिर ल। के त माथिकोमा जाने, कुनमा? यसमा ल जाउँ। हेर त छोरा, देख्यौ होइन? हेर अब उता। हो त हेर, अनि यता हेर बिस्तारी। वा हाँसिदेऊ। यहाँ न कस्तो राम्रो छ यहाँ। दिदी भन न नि, एकछिन दिदीहरू खेल्नुहुन्छ नि तिमी ल, एकछिन दिदीहरू खेल्नुहुन्छ नि। अब यता तिमी र म यता बस्नुपर्छ बेबी फिङ्गर। आऊ
भिडियो गरिदिइहाल त, गरिदिइरहेछ हौ। छ्या के साह्रो।
Mummy, mummy.
हजुर एकछिनमा। अबको पालो चाहिँ हाम्रो पिङ खेल्ने पालो। एक वर्षको ल त पल्टिन्छ कि के हो होइन छोरा? यो लागि गर्मी छ, गर्मीमा चाहिँ आनन्द शीतल हुँदो रहेछ क्या। सबैभन्दा राम्रो कुरा चाहिँ यतिको चाहिँ हुनु पऱ्यो क्या, बुढा भइसकेपछि भनेर। यहाँ चाहिँ पिङ पनि खेल्यौँ हामी। अब जान्छौँ यहाँदेखि चाहिँ हामी जान्छौँ। कति गर्मी, पसिनै पसिना बिहोस हामी। सोनाम स्नेकवाला ड्रागन छ नि त छोरा यहाँ, खतरा भनेको चाहिँ किन खतरा? ए मोटरहरू छुन्छन् भनेर होला। सबैको देवी देउता हुन् होइन छोरा? घुम्नु त घुम्यो, गर्मी चाहिँ काम छ। उयसमा घुम्छौ, उयो लपमा तिमी? छोरो, उयो लपमा घुम्छौ, उयो लपमा, उ यतापट्टि। तर मान्छे छ त्यहाँ पनि। हिँडौँ न त। सुखानी र के हो समृद्धि। यहाँ बेबी पनि लु जाऊ, हिँड बेबी। डर समात है छोरो। मजा आयो। पानी हेर्नु न, यो फिजिजी उडाउँदा हुने नि, त्यो चाहिँ उडाउँदै छैन। को यत्रो कराउने जङ्गल पर्छ। अब चाहिँ हामी फर्क्यौँ, आज त गर्मी थियो नि। अब चाहिँ हामी फर्क्यौँ, गर्मीले यहाँ देख्न सक्नुहुन्छ यस्तो गर्मी हुँदो रहेछ। यो यहाँ आएपछि मलाई त भिडियो बनाउने तरिकै पनि थाहा हुने छोडो। गर्मीले त कस्तो घुम्नु त आयौँ, राम्रो त हो तर साह्रो गर्मी भयो। यो चाहिँ निकै लामो रहेछ क्या, वल्लो छेउ र पल्लो छेउ। उफ पर पुगिसक्यो बाउ छोरा। मेरो चाहिँ एउटा भिडियो बनाइदिनु भयो ज्वाइँले। अनि भिडियो चाहिँ फेरि के र एउटा खिच्नु नजान्ने मान्छे हुँदा चाहिँ खिच्नु जान्ने मान्छे ल्याएर आउँ, कोही छैनन्। अघि भाइलाई त बोलाएको नि, भाइ आउनै पाएन। त्यसले भरे भरे जाउँ गर्मी हुन्छ भनेर मान्नै मानेन। नभए त्यो आएको भए त्यसले हाम्रो भिडियो बनाइदिन्थ्यो, राम्रो हुन्थ्यो। आऊ लु बेबी
होइन, त्यो पालो हुन्छ कि बुहारी जानुभयो भने नि।
आऊ। अब चाहिँ तुरन्त हामी यहाँ आयौँ। साउनको महिना हो, मासुहरू बार्ने भन्ने कुरा चाहिँ थियो, तर मासु बारिनँ। मैले चाहिँ घुङ्गी कहिले खाएको छैन नि त, अनि घुङ्गी चाहिँ टेस्ट गर्नु पर्यो यहाँ आएको बेला भनेर हामी चाहिँ घुङ्गी खान आयौँ यहाँनिर। मेरो छोरा गल्यो। अब चाहिँ हामी चाहिँ यहाँ आएको बेलामा घुङ्गीको चाहिँ टेस्ट कस्तो हुन्छ भनेर ट्राई गर्नु आँटेको छौँ। अनि यस्तो यो गर्मीले नै गरिदिँदो रहेछ क्या, यहाँ चाहिँ गर्मीले गलेर यस्तो निन्द्रा लागिरहेछ। अनि घुङ्गी चाहिँ खाइहेरौँ कस्तो हुन्छ भनेर। हेर्नु न घुङ्गी चाहिँ आयो, तर मैले चाहिँ लाइफमा पहिलोचोटि है मैले खानु आँटेको चाहिँ। मलाई आउँदैन खानु, कसरी खाने हो घिन घिन लाग्छ जस्तो हेर्ने। अब यसले ट्याक ट्याक र टुकटुक गर्छ त हौ। सुप खाइरहेको छु पहिले, माछा माछा जस्तो हुँदो रहेछ, पिरो रहेछ त यो त। कसरी खाने? कडा पो चपाउँदा नआउने।
हामीले सबै खेलिरहेको छ।
ल।
टर्किनु भयो नानी।
अघि अगाएर मिठै भएन त।
किरिक किरिक ढुङ्गा ढुङ्गा जस्तो गर्छ। नुन खाने। भाइले चाहिँ झिँगे माछा खाँदैछ, प्राउन होइन हो, मिठो रहेछ छोरा। हामी चाहिँ यहाँ आइपुग्यौँ।
दुईटा खाने।
बरु पानीपुरी नै खाऊ न, बरु पानीपुरी नै खाऊ ल। त्यो पिक पिक दिनु न भाइ।
कहाँ पुगेर आउनुभयो तपाईँ?
हामी बजार डुलेर आयौँ ल, बजार। Thank you. खै
म पनि आज घरमै थिइनँ कि अनि।
तपाईँ कहाँ जानुभयो?
चन्द्रगढी गएको थिएँ बाबासँग घुम्नु।
मजा आयो?
चाहियो।
अब चाहिँ हामी फाइनली घर पनि आइपुग्यौँ। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद। यहाँ झापा आइकनको भ्लगहरू चाहिँ लामो लामो भइरहेको छैन, तपाईँहरूलाई पनि कस्तो नराम्रो लागिरहेको छ होला। यहाँ चाहिँ गर्मीले गर्दाखेरि म कति कुराहरू बोल्नु छुट्याइरहेको छु, अनि तपाईँहरूले तर पनि हेरेर मलाई माया गरिराख्नुहुन्छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। गाउँतिर चाहिँ अहिले कति असारहरू लागेर धमाधुम छ नि त, अनि तपाईँहरूले भ्याइराख्नु भएको छैन होला, मलाई कन्टिन्यू हेरिराख्नु, तर कमेन्ट चाहिँ गर्नु होला। अनि जति पनि मेरो युट्युब च्यानलमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ आजको दिन अनि आजको क्लिपदेखि बिदा हुन चाहेँ। हस् त धन्यवाद, bye, take care, love you.